म आइसकेँ कफी लिएर, मेरो ब्ल्याक कफी देख्न सक्नुहुन्छ, कहाँबाट देखाउने भयो मेरो ब्ल्याक कफी। अनि त्यसपछि ल यो भ्लगिङ भन्ने कुरो नि यो हाम्रो कुरै होइन क्या। अनि त्यसपछि कफी खान्छु। अनि मामु चाहिँ बिहान बिहान ब्ल्याक टी नै खाइसिन्छ, कफी चाहिँ मामु एकदम रेयरली खाने मान्छे हो। मामु चाहिँ बिहान चाहिँ ब्ल्याक टी, त्यसपछि मिल्क टी यताउता हुन्छ मामुको। अनि दादा त अब मामुले जे खायो दादा त्यही नै हो। दादा फेरि यस्तो मान्छे छ कि नि हुन्छ दादा ज्ञानी पनि यति धेरै ज्ञानी छ कि मामुको कुरालाई लिएर केही कुरा पनि नाइ भन्न सक्दैन क्या मामुको, त्यस्तो खालको। अनि म यहाँ ओके ल त्यो डिफ्रेन्ट पार्ट हो। अनि म कफी खान्छु विदाउट सुगर, चिनी चाहिँ सकेसम्म नखाएकै राम्रो, सकेसम्म नखाएकै राम्रो। अनि त्यसपछि म यो बदाम खान्छु। अनि यो चाहिँ खास यो त्यो के अरे कप केक बेक गर्ने ऊ हो क्या। अनि मलाई यो कस्तो क्युट लाग्छ क्या, अनि त्यही भएर म यसमा पनि युज गरिरहेको हुन्छु उहरू सामानहरू यसो हाल्न ओर्न मलाई क्युट लाग्छ। अनि त्यसपछि बदाम चाहिँ बिहान बिहान खानु एकदम राम्रो, तर सकेसम्म अझ भिजाएर खानु राम्रो। भिजाएर खाँदाखेरि चाहिँ अझ अलिकति फाइदाजनक रे। अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि बदाम खायो भने चाहिँ अलिकति बिर्सिँदैन, खै के के दुनियाँ के के भन्छ नि पहिल्यैदेखिको, म चाहिँ त्यो बिर्सिँदैन भनेर चाहिँ होइन होइन, तर अब बदाम खायो भने चाहिँ बिर्सिँदैन के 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 भन्छ नि होइन। म चाहिँ फेरि बदाम चाहिँ भिजाउनै बिर्सिन्छु क्या, अब खाने बदाम भिजाउनै बिर्सिन्छु म, त्यस्तो खालको छ मेरो बानी। त्यही भएर अब म मेरो फर्स्ट सिप अफ कफी, सकेसम्म चिनी चाहिँ नखाएको राम्रो रे है। चिनी चाहिँ रे होइन, अब अभियस हो नि यो त होइन, सबैजनालाई थाहा भएकै कुरा हो। अब चिनी भनेर सबै कुरामा बार्न पनि सकिँदैन, सबै कम्प्लिट सबै कुरामा बार्न पनि सकिँदैन, तर जति सक्दो रिफाइन्ड सुगर हुन्छ नि, जति चाहिँ त्यो रिफाइन्डवाला सुगर, त्यो चिनी नै हुन्छ नि, चिनी नै हालेको कुराहरू चाहिँ जस्तै अब कार्बोहाइड्रेट्सबाट पनि पाइन्छ। म कस्तो एकदम त्यो पुरा त्यो डाइटिसियन जस्तो सुनिन्छ होला, मलाई अलिअलि अलिअलि थाहा भएको कुरा भन्छु ल, म त्यस्तो धेरै जान्दिनँ म, तर पनि अब कार्बोहाइड्रेट्सबाट पनि टन्नै सुगर हामीले कन्ज्युम गरिरहेकै हुन्छौँ। त्यही भएर सकेसम्म रिफाइन्ड सुगर र जे कुरामा चाहिँ चिनी छ भन्ने कुराहरू सकेसम्म नखाएको राम्रो। म पनि खाँदिनँ। अनि मलाई धेरैजनाले चाहिँ मलाई मोस्ट अफ the time मलाई मान्छेहरूले के भन्नुहुन्छ भन्दाखेरि तिम्रो चाहिँ वेट चाहिँ तिमी यत्रो वर्षदेखि कसरी मेन्टेन गरिरहेको छौ, जहिले हेरे पनि उस्तै छौ भन्नुहुन्छ। तर त्यस्तो धेरै सेम पनि छैन, कता न कता मेरो पनि वेटहरू कहिलेकाहीँ फ्लक्चुएट हुन्छ। तर अब मेबी मेरो अलिकति म अलिकति हाइट अलिकति भएको भएर होला, मेबी मेरो त्यो त्यति धेरै मोटाएको जस्तो देखिँदैन। तर म चाहिँ सकेसम्म चिनी चाहिँ म खाँदिनँ, गुलियो कुराहरूमा चाहिँ धेरै इन्ट्रेस्ट पनि छैन। अनि प्लस अब चिनी के अरे I mean यो के अरे चिया।